साप्ताहिक रेडियो कार्यक्रम सिद्ध कुमाख गतिविधि। नमस्कार, साप्ताहिक रेडियो कार्यक्रम सिद्ध कुमाख गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अमृत बाबु बुढाथोकी। रेडियो कार्यक्रम सिद्ध कुमाख गतिविधि सिद्ध कुमाख गाउँपालिका सल्यानको आर्थिक तथा प्राविधिक सहयोगमा उत्पादन गरिएको हो। यो कार्यक्रम तपाई सल्यान जिल्लाका विभिन्न सामुदायिक रेडियो स्टेशनबाट विभिन्न समयमा सुन्दै आउनु भएको छ। सिद्ध कुमाख गाउँपालिकाले नागरिकहरूको जीवनस्तर सुधार गर्न तथा सार्वजनिक सेवामा सहज पहुँच पुर्याउन विभिन्न क्षेत्रगत प्रयासहरू गर्दै आएको छ। शिक्षा र स्वास्थ्य पूर्वाधारमा सुधारका लागि गाउँपालिकाले विद्यालय भवन तथा स्वास्थ्य इकाइ निर्माणमा लगानी बढाएको छ। यसका साथै खेलकुद र सांस्कृतिक गतिविधिलाई प्रवर्धन गर्न अध्यक्ष कप र राष्ट्रपति रनिङ सिल जस्ता प्रतियोगिताहरू आयोजना गरिएको छ, जसले युवाहरूमा उत्साह तथा प्रतिभा विकासमा मद्दत पुर्याएको छ। नागरिक सेवामा पारदर्शिता र सहजता ल्याउन गाउँपालिकाले नागरिकता, सिफारिस र प्रशासनिक प्रक्रियालाई सरल बनाएको छ। स्वास्थ्य सेवामा पहुँच अभिवृद्धि गर्न घर दैलो सेवा कार्यक्रम मार्फत गर्भवती महिला तथा वृद्ध नागरिकहरू लगायत समुदायका सबैलाई लक्षित सेवा प्रदान गर्दै आएको छ। साथै खानेपानीको समस्या समाधान गर्नका लागि पानी ट्याङ्की निर्माण तथा अन्य पूर्वाधार विकासका परियोजनाहरू पनि कार्यान्वयनमा ल्याएको छ। यी सबै पहलहरू सिद्ध कुमाख गाउँपालिकाको नागरिक प्रतिको उत्तरदायित्व र सेवा प्रवाहमा सुधार ल्याउने प्रतिबद्धताको प्रतीक हुन्। सिद्ध कुमाख गतिविधिको 10औं अङ्कमा आज हामी सिद्ध कुमाख गाउँपालिकाले एक साताभित्र सञ्चालन गरेका विभिन्न गतिविधिका बारेमा तयार पारिएका विभिन्न सामग्रीहरू प्रसारण गर्नेछौँ। सिद्ध कुमाख गतिविधिमा अब राखौं एक साताभित्र सिद्ध कुमाख गाउँपालिकामा भएका साप्ताहिक गतिविधि।
सल्यानको सिद्ध कुमाख गाउँपालिका वडा नम्बर 4 को वडा कार्यालय भवन उद्घाटन गरिएको छ। गाउँपालिका अध्यक्ष भरत गिरीको प्रमुख आतिथ्यता तथा गाउँपालिका उपाध्यक्ष रामबहादुर बस्नेत, प्रमुख प्रशासकीय अधिकृत दिल्ली खड्का, वडा अध्यक्ष खर्कवीर रोका लगायत कार्यपालिका सदस्य, कर्मचारी, जनप्रतिनिधि, पत्रकार, सुरक्षाकर्मी तथा स्थानीयवासीको उपस्थितिमा भवन उद्घाटन गरिएको हो। सो अवसरमा वडा नम्बर 4 को भवन निर्माणको लागि जग्गादान गर्नुहुने खारबन निवासी सेतु सुनार, गुमान सिंह सुनार, रत्नबहादुर रोका र देवेन्द्र रोकालाई सम्मान गरिएको छ। भवन उद्घाटन गर्दै गाउँपालिका अध्यक्ष गिरीले तोकिएको समयमा काम नहुँदा ढिला गरी उद्घाटन गरिएको बताउनुभयो।
हामीले योभन्दा गत वर्ष पनि यो वडा कार्यालय उद्घाटन गर्नुपर्छ भनेर हामीले बजेट विनियोजन गरेका थियौँ। कारणवश असारको अन्तिम अन्तिमतिर यसो काम हुन सकेन। जो अहिले पनि हामीले यो भवनको ग्रिल या यतातिरको वाल यो वर्ष मात्रै काम भएको थियो। यहाँ कतिलाई थाहा पनि होला। हामीले इच्छा हुँदा हुँदै हामी लागि पर्दा पर्दै पनि काम नहुँदो रहेछ। बजेटले मात्रै सबै चिज पुग्दो रहन्छ, बजेटसँगै स्रोत साधनको पनि त्यत्तिकै आवश्यक पर्दो रहेछ।
यस्तै प्रमुख प्रशासकीय अधिकृत दिल्ली खड्काले नयाँ भवन सञ्चालनमा आएसँगै सेवा प्रवाहमा थप सहजता हुने बताउनुभयो।
यो वडा नम्बर 4 को वडा कार्यालय जुन अब वडाको केन्द्रको ठाउँमा अवस्थित रहेको छ। यो वडा कार्यालयको बिल्डिङ जुन एकदमै राम्रो सुविधासहितको 3.5 तलाको यो बिल्डिङ रहेको छ। यो बिल्डिङमा जो सबै प्रकारका गाउँपालिकाको वडा कार्यालयबाट दिइने सबै प्रकारका सेवाहरू दिने गरेर सबै सुविधायुक्त तरिकाले हामीले व्यवस्थापन पनि गरेका छौँ र त्यो अनुसार चाहिँ सेवा सबै किसिमको सेवालाई कुनै पनि कमी नहुने गरेर चाहिँ वडा कार्यालयको व्यवस्थापन गरिएको छ। र यो वडा कार्यालय बिल्डिङ बनाउनको लागि अलिकति समय चाहिँ धेरै लागेको छ। लगभग 4 वर्षको सेरोफेरोमा चाहिँ यो वडा कार्यालयको सम्पन्न हुन लाग्यो। विभिन्न कारणहरूले गर्दा गाउँपालिकाले सम्पन्न गर्न समय चाहिँ लागेको छ। तर 1 करोड 44 लाखको चाहिँ ठेक्का सम्झौतामा चाहिँ यो वडा नम्बर 4 को वडा कार्यालयको सम्झौता भएको थियो र त्यो अनुसारको ठेक्का प्रक्रिया अनुसार यो सम्पन्न भई यो आज उद्घाटनपछि चाहिँ यो चाहिँ सञ्चालनमा आएको छ।
वडा कार्यालय भवनको उद्घाटन भएपछि सहज हुने भन्दै स्थानीय खुसी बनेका छन्।
सिद्ध कुमाख गाउँपालिका 1 बाँसकाडामा रहेको स्वास्थ्य चौकी बाँसकाडाको नवनिर्मित भवन उद्घाटन गरिएको छ। गाउँपालिका अध्यक्ष भरत गिरीको प्रमुख आतिथ्यता तथा गाउँपालिका उपाध्यक्ष रामबहादुर बस्नेत, प्रमुख प्रशासकीय अधिकृत दिल्ली खड्का, वडा अध्यक्ष रमेश चलाउने लगायत वडा सदस्य, कर्मचारी, जनप्रतिनिधि, पत्रकार, सुरक्षाकर्मी र स्थानीयवासीको उपस्थितिमा स्वास्थ्य चौकी भवन उद्घाटन गरिएको हो। स्वास्थ्य चौकी भवनको उद्घाटन गर्दै गाउँपालिका अध्यक्ष गिरीले विभेदरहित तरिकाले विकासको कामलाई मूर्त रूप दिइएको बताउनुभयो।
हामीले काम गर्ने क्रममा म गाउँपालिका अध्यक्ष भएपछि मैले भेदभावपूर्ण तरिकाले कतै पनि बजेट विनियोजन गरेको छैन। मैले जसलाई आवश्यकता छ आवश्यकता अनुसारको बजेट विनियोजन गरिएको छ।
यस्तै उपाध्यक्ष बस्नेतले नागरिकको स्वास्थ्यलाई प्राथमिकता दिँदै सर्ने र नसर्ने रोगको बारेमा परामर्श तथा सामान्य उपचार सेवा प्रदान गर्दै आएको बताउनुभयो।
स्वच्छ वातावरणमा चाहिँ जनताले सेवा गर्न पाउँछन्। त्यस पछाडि यहाँ हाम्रो ल्याब सहित ल्याब टेक्निसियन पनि हुनुहुन्छ। देखि लगेर यहाँ थुप्रै खालका चाहिँ अहिले सर्ने, अहिले तत्कालीन सर्ने नसर्ने खालका सबै खालका रोगको र परामर्श यहाँ हुने गर्छ। र यहाँका साबिका 9 वटाका जनताहरूले चाहिँ सेवा लिइराख्नु भएको छ। हामीले यहाँबाट गाउँघर क्लिनिक सञ्चालन गरेर, खोप सेवा सञ्चालन गरेर यसरी चाहिँ यहाँबाट सेवा लिइराखेको छ। र पहिलाको भन्दा यो भवन बनेदेखि धेरै सहज तरिकाले चाहिँ सञ्चालन भएको छ। त्यसैले यो स्वास्थ्य सेवा कार्यालयको स्वमूल्याङ्कनबाट 81% चाहिँ सेवा प्रवाहमा अङ्क प्राप्त गरेको रहेछ।
विगतमा स्तरीय भवन नहुँदा समस्या भोग्दै आएका नागरिकले अहिले भने सहज तरिकाले सेवा पाउन थालेको प्रमुख प्रशासकीय अधिकृत खड्काले बताउनुभयो।
यो वडा नम्बर 1 को स्वास्थ्य चौकी बाँसगाडाको स्वास्थ्य भवन नहुँदा निकै समस्या थियो। स्वास्थ्य सेवाहरू प्रवाह गर्नको लागि बिरामी चेक गर्ने, त्यसपछि चाहिँ अब प्रसुति कक्ष लगायतका समस्याहरू थिए। त्यसलाई व्यवस्थापन गर्नको लागि यो स्वास्थ्य चौकीको बिल्डिङको निर्माण गरियो। यो भवन चाहिँ अहिले लगभग लगभग स्वास्थ्य चौकीको मापदण्ड अनुसारको सबै कुराहरू यसमा छ, जस्तै अब चाहिँ औषधि दिने कक्ष, त्यस्तै गरी चाहिँ प्रसुति गराउने कक्ष, त्यस्तै गरी वेटिङको व्यवस्था लगायत यो लगायत सबै कुराहरूको चाहिँ ओपिडी चेक जाँच गर्ने कुराहरू, यिन सबै कुराहरूको चाहिँ मापदण्ड अनुसार जुन स्वास्थ्य मन्त्रालयले दिएको मापदण्ड छ त्यो स्वास्थ्य चौकीको, त्यो मापदण्ड अनुसार निर्माण गरिएको स्वास्थ्य भवन हो यो। र यो स्वास्थ्य भवनबाट अब चाहिँ सबै स्वास्थ्य सेवा प्रवाह गर्ने सुरु गरिसकेपछि यहाँको वडा नम्बर 1 का एक वासीका लागि चाहिँ निकै उपयोगी पनि भएको।
नयाँ स्वास्थ्य चौकी भवन निर्माणले सेवा प्रवाहमा सहजता भएको भन्दै नागरिक खुसी भएका छन्। सल्यानको सिद्ध कुमाख गाउँपालिकामा वास इकाइको आयोजनामा जनचेतनामूलक तथा सांस्कृतिक कार्यक्रमसहित महिनावारी स्वच्छता दिवस 2025 सम्पन्न भएको छ। महिनावारी मैत्री समाजका लागि सहकार्य, रजोनिवृत्तिबारे खुलेर कुरा गरौँ, महिनावारी हुँदा पर होइन घर भन्ने मूल नाराका साथ कार्यक्रम सम्पन्न गरिएको हो। महिनावारीको मुख्य उद्देश्य समाजमा महिनावारी सम्बन्धी स्वच्छता र सचेतनाको सन्देश फैलाउनु रहेको छ। कार्यक्रममा बोल्दै सिद्ध कुमाख गाउँपालिका अध्यक्ष भरत गिरीले महिनावारी स्वच्छताका विषयमा नागरिकलाई जागरुक बनाउने उद्देश्यले दिवसको आयोजना गरिएको बताउनुभयो।
र यो महिलालाई मर्यादित रूपमा स्वच्छता किसिमका केही कुराहरू, ज्ञानका कुराहरू तपाईँ मार्फत गाउँघरमा रहने, दूर दराजमा रहने दिदीबहिनीले पनि यो कुराको जानकारी लिनु र आगामी वर्षमा यस्तो कतै पनि केही कुरा सुन्न नपाइयोस्। हाम्रो विशेष गरेर सिद्ध कुमाख गाउँपालिका महिनावारी स्वच्छतामा यो आगामी वर्ष घोषित रूपमा नै यो कतै पनि महिना भएको बेला गोठमा बस्न नपरोस्, भान्सामा जानबाट बन्द नरहोस्, खानामा नुहाउनबाट बन्देज नरहोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम राखिएको।
गाउँपालिका उपाध्यक्ष रामबहादुर बस्नेतले पालिकाभित्रका सबै वडामा महिनावारी सम्बन्धी विभेद पहिचान गरी त्यसको अन्त्यका लागि उपयुक्त कार्यक्रम सञ्चालन गर्ने प्रतिबद्धता जनाउँदै सन् 2026 सम्ममा महिनावारी विभेद मुक्त पालिका बनाउने घोषणा गर्नुभयो।
कार्यक्रमबाट म के सन्देश दिन चाहन्छु भने आज हामीले यो 2025मा जुन खालको महिनावारी दिवस मनाउँदै गरेर राखेका छौँ र हामीले हाम्रो समाजमा हाम्रो वडा पाँचवटै वडामा महिनावारीकै कारणले भएका विभेदहरूको हामीले खोज अनुसन्धान गर्नेछौँ र त्यसको अन्त्यको लागि उचित कार्यक्रम बढाएर अर्को सालमा सन् 2026 मा यही समयमा महिनावारी दिवस मनाउँदै गर्दाखेरि हामीले पूर्ण रूपमा महिनावारीका विभेदहरू अन्त्य गरेको सिद्ध कुमाख गाउँपालिका घोषणा गर्ने छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै।
प्रमुख जिल्ला अधिकारी सावित्रा पुनले महिनावारी सम्बन्धी सचेतनामूलक अभियानबाट समाजमा सकारात्मक सन्देश प्रवाह हुने बताउनुभयो।
एकैपटक कुनै पनि काम हुन सक्दैन, तर यसलाई सुस्ता सुस्ता चाहिँ परिवर्तन, समाजलाई परिवर्तन, सबैमा जनचेतना जगाउनु पर्छ।
गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिल्ली खड्काले यस्तो जनचेतनामूलक कार्यक्रमले महिनावारीका समयमा हुने विभेद अन्त्य गर्न महत्त्वपूर्ण भूमिका खेल्ने भएकाले आगामी दिनमा पनि निरन्तर रूपमा सञ्चालन गरिने जानकारी दिनुभयो।
विषयमा खुलेर चर्चा गर्न सक्ने, खुलेर बोल्न सक्ने, खुलेर समस्याहरूको सेयर गर्न सक्ने, समस्याहरू आदान प्रदान गर्न सक्ने र एउटा यो महिनावारी भनेको प्राकृतिक प्रक्रियाको रूपमा चाहिँ लिन सक्ने किसिमको गरेर एउटा सचेतनामूलक कार्यक्रमको आयोजना गरिएको हो।
कार्यक्रममा पाँचवटै वडाका वडा अध्यक्षहरू, कर्मचारी, सुरक्षाकर्मी, शिक्षक, विद्यार्थी, पत्रकार, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि, आमा समूह लगायतकाको उपस्थिति रहेको थियो। सांस्कृतिक कार्यक्रम अन्तर्गत गाउँपालिका भित्रका आमा समूहहरूको प्रस्तुति, स्वास्थ्य स्वयंसेविकाहरूका बीचमा लोकगीत प्रतियोगिता, कर्मचारीहरूका बीचमा कुर्सी दौड प्रतियोगिता सञ्चालन गरिएको थियो। यस्तै राष्ट्रिय स्तरमा चर्चित लोकदोहोरी गायिका इप्सन सन्ज्यालले जनचेतनामूलक सांस्कृतिक प्रस्तुति दिनुभएको थियो। कार्यक्रमको सञ्चालन सूचना प्रविधि अधिकृत भिम भण्डारीले गर्नुभएको थियो।
हवस् त, आजलाई कार्यक्रम सिद्ध कुमाख गतिविधि यति नै। सिद्ध कुमाख गाउँपालिका सल्यानको आर्थिक तथा प्राविधिक सहयोगमा उत्पादन गरिएको रेडियो कार्यक्रम सिद्ध कुमाख गतिविधि तपाई सल्यान जिल्लाका विभिन्न सामुदायिक रेडियो स्टेशनबाट विभिन्न समयमा सुन्दै आउनु भएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तु सहित उपस्थिति हुने नै छौँ। आजलाई भने म कार्यक्रम प्रस्तोता अमृत बाबु बुढाथोकी पनि बिदा हुन्छु। नमस्कार।